नहमदु व नसल्ली अला रसूलिल करीम, अम्मा बाद, फौज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। यो गोरखा जिल्ला गोरखा नगरपालिकामा अवस्थित यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, नगरपालिकाका अभिभावक मेयर साहब, जिल्ला प्रमुख अधिकारीज्यू, विभिन्न वडाका वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेकपा एमालेका केन्द्रीय सदस्य सम्झना देवकोटाजी सहित स्टेजमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यो मदरसाका शिक्षकहरू, विद्यार्थी भाइबहिनीहरू, आलिमे दिनहरू, महिला तथा सज्जनवृन्द र यो गोरखा जिल्लाको विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण सहभागीहरूमा मेरो तर्फबाट, आयोगको तर्फबाट सबैलाई हृदयदेखि अस्सलाम वालेकुम, नमस्कार, अभिवादन, गुड मर्निङ। सर्वप्रथम म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजकले यति ठुलो कार्यक्रम आयोजना गरेर मलाई, हामीलाई, मुस्लिम आयोगलाई पनि सम्झिनु भयो, यहाँहरूले बोलाउनु भयो। यसको लागि म सर्वप्रथम यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अल्लाह तालाको शुक्रिया अदा गर्न चाहन्छु। आज यो गोरखा जिल्लाको यो रमणीय ऐतिहासिक नगरपालिकामा आज यो ऐतिहासिक भव्य र सभ्य कार्यक्रम सफल हुन गइराखेकोमा सर्वशक्तिमान उपरवालाको म शुक्रिया अदा गर्न चाहन्छु। म हार्दिक बधाई दिन चाहन्छु। आजको यो दीक्षान्तमा कुरान पाक 30 पाराको त्यति ठुलो कुरान अरबी भाषामा कण्ठ पार्न सफल हुनुभएका हाम्रा 5जना हाफिज भाइहरूलाई बधाई दिन्छु। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र म बधाई दिन चाहन्छु। यी हाफिज साहबहरूलाई निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएका यहाँका शिक्षकहरू र यो मदरसालाई चाहिँ सञ्चालनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीहरू, पूर्व पदाधिकारीजीहरू, तपाईँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु नगरपालिकाका अभिभावक, आज जुन नगरपालिकामा यो राम्रो मदरसा, यो हाम्रो मदरसाबाट यति राम्रो प्रगति भएको छ। म सिडिओ साहबले धन्यवाद दिन चाहन्छु। उहाँ समुदायसँग निकै परिचित पनि हुनुहुन्छ। आज यो क्षेत्रको विकासमा यो ठाउँमा चाहिँ उहाँको पनि महत्त्वपूर्ण भूमिकाहरू चाहिँ रहेको छ। यो शुभकामना मन्तव्यमा सबै साथीहरूले राखेका आफ्ना भनाइहरू मैले नोटिसमा लिएको छु। आज मदरसाहरू त्यस्ता चिज हुन्, मदरसाहरू त्यस्तो ठाउँ हो जसलाई हामी मदरसाको नामको साथसाथै यसलाई स्कुल, इन्स्टिच्युट अथवा शैक्षिक संस्थाबाट हामी बुझ्न सक्छौँ। र मदरसालाई खास गरी इस्लामिक धार्मिक शिक्षा लिने दिने थलोको रूपमा चाहिँ हामी बुझ्ने गर्दछौँ। आज धार्मिक शिक्षाको कति महत्त्व छ मैले भनिरहनु पर्ने आवश्यकता छैन। आज यो मुलुकमा भएका कानुनहरू जे जति छन्, आज ती सबै कानुनहरूको स्रोत धार्मिक ग्रन्थहरू हुन्। चाहे इस्लामिक धर्म ग्रन्थहरू हुन्, चाहे हिन्दू धर्म ग्रन्थ होस्, चाहे अन्य धर्म ग्रन्थको होस्, धर्म ग्रन्थहरूबाट ल्याइएर आधुनिक कानुनहरू पनि निर्माण भएका छन्। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, आज नेपालको कानुनमा, नेपालको संविधानमा धेरै इस्लामिक शब्दहरू प्रयोगहरू भइराखेका छन्। अदालत, समाधान, इतलानाम जस्ता शब्दहरू चाहिँ इस्लामिक शब्दहरू भएको कारणले नेपालको कानुनमा पनि इस्लामिक धर्म ग्रन्थको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यसबाट पनि छर्लङ्ग रहेको छ। धर्म ग्रन्थ, सबै धर्म ग्रन्थहरूको आफ्नो आफ्नो चाहिँ भूमिका समाजमा राम्रो अनुशासित समाजलाई न्यायोचित बनाउन भूमिका त छँदैछ र त्यसलाई पनि अझ राम्रो अझ बलियो होस् भनेर अहिले चाहिँ तपाईँ हामीले चाहिँ एउटा विधाताहरू बनाएर, विधायकहरू बनाएर, संसदहरू बनाएर हामीले कानुनहरू निर्माण गरेर आज हामी बिचमा ती कानुनहरू लागू भइराखेका छन्। गोरखा जिल्ला यहाँहरू गोर्खावासी भएको कारणले महत्त्व नहोला, तर 77 जिल्ला मध्ये गोरखा जिल्लाको आफ्नै महत्त्व छ। मैले भनिरहनु परेन, यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरू जानकार हुनुहुन्छ, पूर्ववक्ता साथीहरूबाट पनि आइसकेको छ। आज नेपालको एकीकरणको लागि गोर्खाको महत्त्वपूर्ण योगदान रहेको छ। आज गोर्खाकै भूमि, गोर्खाकै माटो, गोर्खाकै पानीको कारणले गर्दाखेरि नेपाल राज्य बन्न सफल भएको छ। तपाईहरूलाई गोर्खाको बारेमा त्यति जानकारी नहोला। आज स्वदेशमा मात्र होइन, विदेशमा पनि गोर्खाको नामबाट चाहिँ यसको भिन्दै खालको पहिचान रहेको छ। गोर्खाको अव्वल पहिचान, गोर्खाको नम्बर 1 पहिचानलाई बचाइराख्न पनि तपाईँ हाम्रो चाहिँ जरुरी छ। आज गोरखा जिल्लाको मुस्लिम समुदायको मात्र पहिचान बचाउनको लागि होइन, गोरखा जिल्लामा रहेका सम्पूर्ण यहाँको प्रशासनिक क्षेत्र र यहाँको विकासको क्षेत्र र यहाँको समग्र क्षेत्रलाई पनि बचाइराख्नु पर्ने, यसलाई अझ विकसित रूपबाट अगाडि चाहिँ बढाइराख्नु चाहिँ पर्ने दायित्वहरू रहेको छ। किनकि मैले भनिहालेँ, गोर्खाको महत्त्व, गोर्खाको अहमियत निकै व्यापक रूपमा रहेको छ र यस कारणले पनि यो कुरा जोडिन आउँछ कि गोर्खाको मुस्लिम समुदाय पनि जोडिन आउँछ, चाहे स्वदेशमा मात्र होइन, विदेशमा पनि यहाँको मुस्लिम समुदायहरू जोडिन आउँछन्। त्यो जोडिएकै कारणले आज यही गोरखा जिल्लाको नगरपालिका भित्र रहेको यो मदरसा पनि चाहिँ स्वाभाविक रूपबाट जोडिन आउँछ। आज यो मदरसाको विकास भयो, यो मदरसाले प्रगति गर्यो, यो मदरसामा निकै राम्रो कामहरू भएको छ भने यसको फल, यसको जस 77 जिल्लामा र नेपाल राज्यभरि मात्र नभएर बाहिर पनि फैलिने गर्दछ। त्यस कारणले पनि चाहिँ यो जिल्लाको यो ठाउँमा मदरसा मस्जिदहरूको विकास, त्यसको संरक्षण, त्यसको रेखदेख उचित तौरबाट चाहिँ हुनुपर्ने आवश्यकता रहेको छ। आज यी चाहिँ धार्मिक संस्थाहरू गुम्बा, पाठशाला, मदरसा भनेका सिङ्गो नेपाल र नेपालीका सम्पत्ति हुन्। आज यिनैको कारणले गर्दाखेरि मुलुकमा एउटा नैतिक शिक्षावानको रूपबाट चाहिँ समाज अगाडि बढिराखेको छ। आज 1400 वर्ष अगाडिको त्यो अगतिलो समाज, त्यो नारीप्रति चाहिँ सम्मान नभएको समाज, जहाँ कुनै न्याय थिएन, आज त्यो विकराल समाजलाई एउटा सभ्य समाज, एउटा न्यायोचित समाज, एउटा विकसित समाज बनाउनको लागि अल्लाह तबारक तालाको दूतको रूपमा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यो दुनियाँमा आउनुभयो। हेक्का उहाँ मुस्लिमको लागि मात्र होइन, उहाँ सम्पूर्ण मानव जगतको लागि चाहिँ आउनुभएको हो, सम्पूर्ण मानवको भलाइको लागि आउनुभएको हो। आज दुनियाँ दुईटा रहेको छ, यो दुनियाँ र आखिरतको दुनियाँ। तपाईँ हामीलाई दुईटै दुनियाँमा जिउन छ र तपाईँ हामीलाई दुईटै दुनियाँमा सफलता प्राप्त गर्नुपर्ने आवश्यकता छ। यो दुनियाँको सफलता पनि कुरान एउटा कडी हो। त्यो कुरान यस्तो चिज हो जो हामीले जीवनयापनको लागि कसरी बस्ने, कसरी खाने, समाजमा कसरी व्यवहार गर्ने, हाम्रा हक अधिकार के हुन्, एउटा व्यवस्थित रूपबाट जीवन कसरी बिताउने भन्ने एउटा व्यवस्थित रूपबाट तपाईँ हामीलाई एउटा सिकाइएको, सिकाउन आएको एउटा मार्गदर्शकको रूपबाट त्यो कुरान रहेको छ। त्यो कुरानको परिपालना तपाईँ हामीले गर्यौँ, सिङ्गो मानवले गर्यो, सिङ्गो मानवले गर्न सफल भयो भनेपछि यो दुनियाँ र आखिरतको दुईटै दुनियाँ चाहिँ हामी त्यो त सफलता मिल्नेछ। त्यस कारणले पनि यो मदरसाहरूको महत्त्व रहेको छ। आज मदरसाहरूमा यिनी धार्मिक शिक्षाहरू, आज गुम्बामा पनि धार्मिक शिक्षाहरू, आज पाठशालामा पनि धार्मिक शिक्षाहरू।
पढाउने गरेको छ। नेपालको लागि, तपाईँ हामी नेपालीहरूको लागि मदरसाको जति महत्त्व छ, अन्यको पनि चाहिँ त्यति नै महत्त्व भएको कारणले म नेपाल सरकारलाई मदरसालाई पनि जति मान्यता दिनुभएको छ, पाठशालालाई पनि दियोस्, गुम्बालाई पनि दियोस् र खास गरी एउटा अल्पसंख्यकको रूपबाट रहेको एउटा यो मुस्लिम समुदाय जो सम्पूर्ण जगतको भलाइको लागि, जो सम्पूर्ण मानवको एउटा व्यवस्थित रूपमा सफलताको लागि चाहिँ आएको कुरान र हदिसको शिक्षा चाहिँ जुन मदरसामा हुने चाहिँ गर्छ र त्यो मदरसालाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि म चाहिँ राज्यसँग, नेपाल सरकारसँग, गोरखा जिल्लासँग, यो गोरखा नगरपालिकासँग म चाहिँ जोरदार माग गर्दछु। अहिले कुराकानीको दौरानमा आयो गोरखा जिल्लाको गोरखा नगरपालिकाको मुटुमा रहेको यो मदरसाको दर्जा छैन कि भन्ने कुरा आउँदाखेरि मलाई चसक्क छोएको थियो र मेयर साहबले त्यो कुरो होइन, त्यो कुरो छ भन्ने कुराहरू आइसकेपछि मेयर साहबले धेरै कुरा चाहिँ त्यसमा चाहिँ भनिसकेपछि हामीहरू आयोग यसमा चाहिँ हामी धेरै नै खुसी भएका छौँ। र यो मदरसाको शिक्षाले म यहाँलाई हार्दिक जोड गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहिँ चाहन्छु। मैले भनिसकेँ, हामीलाई धार्मिक शिक्षाले मात्र पर्याप्त हुँदैन, हामीले आधुनिक शिक्षाको पनि आवश्यकता छ। हामीलाई डाक्टर बन्नु छ, हामीलाई इन्जिनियर बन्नु छ, हामीलाई पत्रकार बन्नु छ, हामीलाई वकिल बन्नु छ। त्यस कारणले हामी चाहिँ आफ्नो धार्मिक शिक्षा पनि ल्याउँ र आधुनिक शिक्षामा स्कुलमा, बोर्डिङमा, कलेजमा, क्याम्पसमा जाउँ, पढौँ। अल्लाह तालाले तपाईँ हामीलाई दिमाग ठुलो दिएको छ, हाम्रो बच्चाहरूको दिमाग ठुलो दिएको छ। आज सिङ्गो कुरान हाफिजै गर्न सक्ने यी हाम्रा बच्चाहरू, तपाईँ हामी चाहिँ त्यो दुईटा शिक्षा लिन सक्दैनौँ भन्ने कुरा छैन। मदरसालाई तपाईँ हामी यदि माया गर्छौँ र मदरसालाई हामी अगाडि बढाउन चाहन्छौँ र हाम्रो बच्चाको हामी अझ भविष्य उज्जवल चाहिँ देख्न चाहन्छौँ भनेपछि ती हाम्रा बच्चाहरूलाई धार्मिक शिक्षाको साथसाथै आधुनिक शिक्षा दियो, ताकि त्यो मदरसामा पढेको बच्चा यो नगरपालिकाको मेयर बन्न सकोस्, यो जिल्लाको सिडिओ बन्न सकोस्, यहाँका वडामा चाहिँ वडा अध्यक्षहरू सफलतापूर्वक बन्न सकुन्, वकिल बन्न सकुन्, कानुन र संविधानको ज्ञाता बन्न सकुन्, यो देशको विधायिका, यो देशको सांसद र यो देशको सांसद बन्न सकुन्, मन्त्री बन्न सकुन्, सर्वोच्च पद रहेको राष्ट्रपति र प्रधानमन्त्री, प्रधान न्यायाधीशसम्म चाहिँ पुग्न सक्ने क्षमता ती हाम्रा मदरसामा पढ्ने विद्यार्थीमा होस्। यसको लागि तपाईँ हामीले धार्मिक शिक्षाको साथसाथै आधुनिक शिक्षा पनि दिनुपर्ने आवश्यकता छ। यहाँहरू चाहिँ यो पट्टि लान म चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो मदरसाले आगामी दिनमा म फेरि अर्को पटक आउँदाखेरि 5 जना चाहिँ हाफिजको सट्टामा 20-25 जना हाफिजहरूलाई विद्या पारिधि गरेको देख्न पाऊँ। र अर्को पटक आउँदाखेरि यहाँहरूले अहिले जुन यो सभ्य र भव्य कार्यक्रम जुन यहाँले चाहिँ गर्न सफल हुनुभएको छ, आगामी दिनमा झन् अझ ठुलो सभ्य र राम्रो कार्यक्रमको आयोजना होस् भन्ने म चाहिँ दुवा पनि गर्न चाहन्छु। र पूर्व वक्ताहरूले आयोगसँग जोडिएका धेरै विषयहरूको उठान गर्नुभएको छ, म त्यसमा थोरै चाहिँ जोडिन चाहिँ चाहन्छु। एसईई जो विद्यार्थीहरूको लागि चाहिँ शिक्षा हासिल गर्नको लागि फलामे ढोकाको रूपबाट चिनिने गरेको छ, त्यसको चाहिँ 17 गते एसईको इक्जाम परेको कारणले मुस्लिम आयोगले तपाईँ हाम्रो सहयोगबाट हामीले परीक्षा बोर्डमा चाहिँ त्यसलाई लेखेर पठाउने गरेका छौँ। परीक्षा त्यो बोर्डले चाहिँ हामी इक्जाम बसेर हामी यो तपाईँहरूको पीर र मर्कालाई बुझेर यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर उहाँले चाहिँ त्यसलाई सुधार गर्ने चाहिँ आश्वासन चाहिँ दिनुभएको छ, प्राप्त भएको छ। म दुवा गर्दछु, आशा गर्दछु सायद त्यो चाहिँ चेन्ज हुन सक्नेछ। मदरसाहरू गोरखामा कति छन् भन्ने कुरा मेयर साहब र यहाँहरूबाट आयो। नेपाल राज्यभरि थुप्रै मदरसाहरू रहेका छन् र ती मदरसाहरूको एउटा बलियो बोर्ड, एउटा बलियो कानुन, एउटा बलियो नियम चाहिँ बन्नको लागि चाहिँ एउटा आवश्यकता छ र त्यसलाई हामीले पनि आयोगबाट पनि पहल गरिराखेका छौँ, ताकि त्यो बोर्डले धार्मिक शिक्षाको साथसाथै आधुनिक शिक्षा पनि दियोस् र मदरसामा पढेका विद्यार्थीहरू सबल, सक्षम, योग्य र लोकसेवामा पनि लड्न सक्ने चाहिँ होनहार हुने यो देशको एउटा प्रशासकको रूपबाट अधिकृतमा पनि चाहिँ नाम चाहिँ निकाल्न चाहिँ सक्ने सक्षम होस् भन्नका लागि चाहिँ मुस्लिम आयोगले पनि एउटा चाहिँ बलियो बोर्डको लागि हामी चाहिँ अगाडि बढिराखेका छौँ। र यो गोरखाको मुस्लिम समुदायको पनि आफ्नै किसिमको महत्त्व किन रहेको छ भने नेपालमा यहाँहरू नेपालको भौगोलिक हिसाबले हिमाल र पहाड तराई रहेको छ। बहुसंख्यक तराई क्षेत्र, मध्य क्षेत्रमा मुस्लिम समुदायको बसोबास भए तापनि पहाडी क्षेत्रमा पनि उल्लेख्य मुस्लिम समुदायको चाहिँ बसोबास रहेको छ। र गोरखा जिल्ला पनि मुस्लिम समुदायको बस्तीको रूपबाट निकै प्रसिद्ध रूपबाट रहेको छ। कता कता भन्ने गरिन्छ, जति पनि पहाडी जिल्लाहरूमा मुस्लिम समुदाय फैलिनु भएको छ, मूल थलो कति गोरखा हो कि भन्ने चाहिँ अनुसन्धानकर्ताहरूको पनि कुराहरू आएको छ। कतै यो गोर्खाबाट पनि कुनै ठाउँमा चाहिँ फैलिएको हो कि अथवा अन्य क्षेत्रमा पनि उहाँहरू परापूर्वकालदेखि बसोबास रहि आएको भन्ने कुरा रहेको छ। हामीलाई हेक्का होस्, मुस्लिम समुदाय कहीँ बाहिरबाट आएको होइन। मुस्लिम समुदाय यही धरतीमा जन्मेको हो, मुस्लिम समुदाय यही जन्मेको हो, मुस्लिम समुदाय यही रहेको हो। बरु धर्म एउटा आस्था, बरु चाहिँ के अरे साउदी अरबको मक्कामा चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको जुन कुरान, जुन हदिस, जुन यो इस्लामको शिक्षा चाहिँ यो दुनियाँभर संसारभर फैलिँदा फैलिँदै नेपालमा आएको हो, पहाडमा आएको हो, तिब्बतमा आएको हो, चाइनामा आएको हो। त्यस कारणले कुनै मुस्लिम समुदाय कहीँबाट आएको पनि होइन, गएको पनि होइन। यो समुदाय यहीँको हो, यहीँको जन्म, यहीँको मृत्यु, यहीँको मरण, सबै कुरा यो भएको कारणले धर्मको आस्था आएको हो र हामी यसमा चाहिँ एउटा सजग र यसमा चाहिँ हामी स्पष्ट हुनुपर्ने आवश्यकता पनि रहेको छ। र यो गोरखा जिल्लालाई म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यहाँको चाहिँ धार्मिक सहिष्णुताले निकै राम्रो रहेको छ। कहिले पनि यहाँ चाहिँ आपसी रूपबाट आपसी विभिन्न धर्महरूको बिचमा कुनै पनि किसिमको मनमुटाव, मन के अरे र झैँ झगडा भएको सुन्नमा आएको छैन। तपाईँ हामीले एउटा गौरव चाहिँ गर्नुपर्ने आवश्यकता छ। आज नेपालको सर्वोच्च शिखर सगरमाथा जसरी उच्च अवस्थामा रहेको छ, नेपालको धार्मिक सहिष्णुता, यहाँको विभिन्न जात जाति धर्महरू बिचमा जुन मिलेर बस्ने गरिएको छ, यो तपाईँ हाम्रो गहना हो, यो नेपालको गहना हो। यो आपसी मिलमिलाप, यो आपसी मित्रता, यो आपसी एकता, यो धार्मिक सहिष्णुतालाई अझ बल चाहिँ दिएर हामी चाहिँ अगाडि बढ्नु र बढ्नुपर्ने आवश्यकता रहेको छ। र रह्यो यो मदरसाको बारेमा, भौतिक संरचनाहरूको बारेमा, यहाँको शिक्षकहरूको बारेमा मेयर साहबहरूले पहिला पनि भनिसक्नु भएको छ, वडा अध्यक्षजीहरूले पनि पहिला भनिसक्नु भएको छ, हाम्रा विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। तपाईँहरूले राखेको कुराहरूमा आयोग पनि चाहिँ त्यसमा हामी पनि थप हुन चाहन्छौँ र यसको भौतिक संरचनाको लागि, यसको शिक्षाको अझ विकासको लागि आयोगले के गर्नु चाहिँ पर्छ, म आयोगको तर्फबाट गर्न सक्ने सहयोगको म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। यति मात्र होइन, यो मदरसाको तर्फबाट काठमाडौँ आउनुहोस्, यो जिल्लाको तर्फबाट काठमाडौँमा आउनुहोस्, आयोगमा आउनुहोस्। यो जिल्लाको समुदायको विकासको लागि, यो जिल्लाका धार्मिक स्थलहरू, मस्जिद र मदरसाको विकासको लागि हामीले, आयोगले कस्तो किसिमको भूमिका निर्वाह चाहिँ गर्नुपर्छ, आउनुहोस्, हामी बसेर छलफल गरेर र राज्यबाट कहाँ कहाँ हामीले पहल चाहिँ गर्नुपर्छ, त्यसको सहयोगको लागि पनि आयोग, म, हामी तयार छु भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी चाहिँ दिन चाहन्छु। र धेरै कुरा चाहिँ साथीहरूबाट आइसकेकोले मैले पुनः दोहोऱ्याइरहनु परेन। अन्त्यमा यो आयोजक संस्थालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो आयोजक संस्थाको उत्तरोत्तर धेरै प्रगति होस् र आगामी दिनमा यो जिल्लाले अहिलेसम्म गरेको विकास, अहिलेसम्म गरेको प्रगति, अहिलेसम्म चाहिँ हासिल गरेको कमाएको सम्पत्तिमा चाहिँ आगामी दिनहरूमा अझ धेरै प्रगति होस्, अझ विकास होस् र अल्लाह तबारक तालाले गोरखा जिल्लालाई, गोरखाको यो समुदाय, अन्य चाहिँ समुदाय सबैलाई सुरक्षित, भरपर्दो र उचित ढङ्गले र चाहिँ सबैको चाहिँ विकासमा सबैलाई ल्याएर सबैको भविष्य उज्जवलको लागि चाहिँ अल्लाह तालाले सहयोग गरून् भन्ने दुआ गर्दै मेरो सानो मन्तव्य यही अन्त्य गर्छु। वाखिरु दवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमिन। धन्यवाद, शुक्रिया, thank you.
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले धेरै राम्रो कुराहरू राख्नुभयो, तपाईँहरूले प्रश्न हुनुभयो होला। उहाँले आगामी दिनमा केन्द्रमा बसेर गोरखामा रहेका मदरसाहरूलाई कसरी विकास गर्न सकिन्छ त्यो बारे अध्ययन गरेर सहयोग गर्ने जुन बाचा गर्नुभएको छ, अवश्य पनि हामी उहाँसँग निरन्तर कम्युनिकेसनमा रहनेछौँ र त्यहाँबाट हामीले सहयोग पाउनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।